हेलो सबैजनालाई नमस्कार। हजुर, आज चाहिँ म पाँचथर जिल्लाको फिदिम गाविस वार्ड नम्बर 2 मा छु है। यहाँ चाहिँ एकदमै वृद्ध आमा हुनुहुँदो रहेछ। उहाँसँग म छोटो कुराकानी गर्छु। उहाँ चाहिँ 90 सालको हुनुहुन्छ अरे। आमा, ल हामी जानु लाग्यौँ ल।
हजुर। हवस्।
कति वर्ष? 90 सालको हुनुहुन्छ अरे तपाईँ?
90 साल 6 गते सोमबारकी।
ए, अनि भनेपछि तपाईँ त 92 वर्ष पुगिसक्नुभयो। अनि खाना आफै खानुहुन्छ पकाएर?
आफै खान्छु, चामल केलाउँछु, देख्छु।
आँखा देख्नुहुन्छ? आम्मामामा,
चामल केलाउँछु, लुगा केही सिउनु छ भने सिउँछु पनि।
त्यति धेरै आँखा देख्नुहुन्छ है?
देख्छु देख्छु माइती देख्छु।
ए ल ल, आमालाई धेरै धेरै धन्यवाद, तपाईँसँग भेट भयो। अनि बिरामहरू हुँदाखेरि चाहिँ के गर्नुहुन्छ?
बिरामीहरू हुँदा उति छ नि, भाइले बुहारीले चाकर गर्छन्।
ए ल
बिरामी त्यति हुन्न।
ल आमा ल।
पानीको धारो उति राखिदिएछ आँगनमा, धारा ल्याइदिएछ।
ए ल हुन्छ ल
आइरहनुहोस्, भोलि पर्सि सुन्तला पाकेपछि खान आउनुहोस् है।
ल ल ल ल। यो घरमा चाहिँ 90 सालको दिदी बस्नुहुँदो रहेछ। उहाँ चाहिँ 92 वर्ष पुगिसक्नुभएको, तर सब आँखा देख्नुहुँदो रहेछ, सबै काम गर्न सक्नुहुँदो रहेछ आफै। म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ उहाँ चाहिँ अहिले उहाँ चाहिँ फिदिमको 2 नम्बर बस्नुहुन्छ। उहाँको चाहिँ गाउँमा म गएको छु, म तपाईँहरूलाई देखाउँछु है केही बेरमा। याङनामबाट फर्किने क्रममा है यस्तो खोलाको बाटो हिँड्नुपर्छ। एकदमै बर्खामा चाहिँ निकै समस्या छ है। यो मिसिन चाहिँ हरेक समय बस्छ, र पनि गाह्रो छ, समस्या छ हौ हजुर। बाटोहरू धेरै कठिन छ यात्राहरू। पुलहरू यस्तो छ, धेरै कठिनाइ छ यात्राहरू। खोला बढिरहेछ। यो बाटो हामी यात्रा गरिरहेछौँ। यहाँ नयाँ पुल बन्दैछ फेरि, नयाँ योजना, नयाँ पुल बनाउँदैछ है। पुल पनि अन्तिम चरणमा छ है। र अब केही पछाडि चाहिँ यो पुल पनि सञ्चालनमा आउँछ। छिटो